दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। जर्ज वासिङ्टन संयुक्त राज्य अमेरिकाका पहिलो राष्ट्रपति, स्वतन्त्रता सङ्ग्रामका नायक र अमेरिकी इतिहासका सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्वहरूमध्ये एक हुन्। उनको जीवनको सम्पूर्ण यात्रा व्यक्तिगत सङ्घर्ष र नेतृत्वले आधुनिक अमेरिकाको जग बसाल्न सहयोग पुर्याएको थियो। जर्ज वासिङ्टनको जन्म 22 फेब्रुअरी 1732मा अमेरिकाको भर्जिनिया राज्यको वेस्टमोरल्यान्ड काउन्टीमा भएको थियो। उनका पिता अगस्टिन वासिङ्टन र आमा मेरी बल वासिङ्टन थिए। उनी 8 सन्तान मध्येका एक थिए। वासिङ्टनको बाल्यकाल कृषि वातावरणमा बित्यो। उनका बाबुले छिट्टै मृत्यु गरेपछि उनकी आमाले परिवारको पालन पोषण गरिन्। उनले औपचारिक शिक्षा भने धेरै लामो समयसम्म लिन सकेनन्, तर उनले गणित, नक्साङ्कन र भूगोल जस्ता विषयहरूमा ज्ञान आर्जन गरेका थिए। किशोरावस्थामा नै उनले जमिनको नक्साङ्कन गर्न सिके र यसै क्षेत्रमा काम गर्न थाले। 1753मा जर्ज वासिङ्टनले आफ्नो सैनिक जीवनको सुरुवात फ्रेन्च एन्ड इन्डियन युद्ध 1754देखि 1763बाट गरे। उनले ब्रिटिस सेनाका लागि काम गरे र आफ्नो नेतृत्व क्षमताका कारण चाँडै नै उच्च जिम्मेवारी पाउन सफल भए। फ्रेन्च एन्ड इन्डियन युद्धपछि उनले अमेरिकी उपनिवेशहरूमा ब्रिटिस शासनको चर्को कर प्रणाली र शोषणको विरोध गरे। 1775मा सुरु भएको अमेरिकी स्वतन्त्रता सङ्ग्राममा वासिङ्टनलाई कन्टिनेन्टल आर्मीको कमान्डर इन चिफको रूपमा नियुक्त गरियो। उनको नेतृत्वमा अमेरिकी सेनाले बेलायती सेना विरुद्ध निर्णायक युद्धहरू जित्यो। 1781मा भएको योर्क टाउनको युद्धले बेलायती सेनालाई पराजित गर्यो र अमेरिकालाई स्वतन्त्रता प्राप्त गर्न मार्ग प्रशस्त गर्यो। 1779मा जर्ज वासिङ्टनलाई सर्वसम्मतिले अमेरिकाको पहिलो राष्ट्रपति चुनियो। उनले दुई कार्यकाल 1789देखि 1797सम्म राष्ट्रपतिको रूपमा सेवा गरे। उनको कार्यकालमा नयाँ संविधान लागू भयो। केन्द्रीय सरकारको संरचना र अधिकार निर्धारण भयो। उनले पार्टी राजनीतिबाट टाढा रहेर राष्ट्रको एकता र स्थायित्वलाई प्राथमिकता दिए। वासिङ्टनले 1759मा मार्था कस्टिससँग विवाह गरे। उनको आफ्नै सन्तान नभए पनि उनले मार्थाका दुई बच्चालाई आफ्नो सन्तान झैँ पालन गरे। 1797मा राष्ट्रपति पदबाट अवकाश लिएपछि उनले आफ्नै फार्म हाउस माउन्ट भर्ननमा समय बिताए। 14 डिसेम्बर 1799मा उनको 67 वर्षको उमेरमा निधन भयो। जर्ज वासिङ्टनको योगदान अमेरिकाको राजनीतिक, आर्थिक र सामाजिक जग बसाल्न महत्त्वपूर्ण छ। उनलाई अमेरिकी राष्ट्रका पिता भनेर स्मरण गरिन्छ। उनका सम्मानमा अमेरिकाभरि थुप्रै स्मारक र स्थानहरू जस्तै वासिङ्टन डिसी र वासिङ्टन मोनुमेन्ट स्थापना गरिएका छन्। जर्ज वासिङ्टनको जीवन नेतृत्व, इमान्दारी र सेवा भावको प्रतीक हो। उनका विचार र कामले मात्र अमेरिकाको निर्माणमा सहयोग गरेन, भविष्यका नेता र नागरिकलाई प्रेरणा दिने काम पनि गर्यो। दर्शकवृन्द, आजको भिडियो यति नै। यहाँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक सेयर गरेर साथ दिनुहोला। अहिले भने बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।